यदि तपाईँ मलाई बोलाउनुहुन्छ भने म आउनेछु। यस्तो वाक्यलाई अङ्ग्रेजीमा कसरी भन्ने त? यदि मसँग पखेटा हुन्थ्यो भने म उडेर काठमाडौँ जान्थेँ। यस्तो वाक्य कसरी बनाउने त अङ्ग्रेजीमा? आज हामी यसै किसिमको वाक्यहरू बनाउने कन्डिसनल सेन्टेन्स पढ्न गइरहेछौँ, शर्तात्मक वाक्यहरू त्यो आज हामी पढ्न गइरहेछौँ। र भिडियो सुरु गर्नुभन्दा पहिला यसलाई कृपया एउटा लाइक गरिदिनुहोस्, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र सेयर पनि गरिदिनुहोस् भन्दै सुरु गरौँ आजको भिडियो। कन्डिसनल सेन्टेन्सेस, शर्तात्मक वाक्यहरू। कन्डिसनल सेन्टेन्स भनेको शर्त भएको वाक्य। यस्ता किसिमका वाक्यहरू जसमा शर्त राखिएको हुन्छ र शर्त अनुसारकै नतिजा हुन्छ, त्यस्तो वाक्य कसरी बनाउने भन्ने बारेमा आज हामी सिक्न गइरहेछौँ। यो सबै लेभलको लागि हो। र सबैभन्दा पहिला तपाईँको लागि मैले यहाँ केही इक्जाम्पलहरू राखिदिएको छु, सेन्टेन्सहरू पढ्नु होला। यो एकछिन भिडियोलाई पज गर्ने अनि त्यसपछि पढ्नुहोला। यहाँ केही अरू थप रहेको छ। यति पढिसकेपछि तपाईँको दिमागमा आइडिया आउनेछ कि यस्तो वाक्यहरू कसरी बनाइनेछ भनेर। त सबभन्दा पहिला what is a conditional sentence, शर्तात्मक वाक्य भनेको के हो? कन्डिसनल सेन्टेन्स भनेको त्यस्तो एउटा वाक्य हो जसमा शर्त पनि हुन्छ र त्यो शर्त अनुसारको नतिजा पनि हुन्छ। अर्थात् एउटा त्यस्तो सेन्टेन्स जसमा कन्डिसन पनि हुन्छ, त्यसपछि रिजल्ट पनि हुन्छ, सिचुएसन पनि हुन्छ, त्यो सिचुएसनको आधारमा रिजल्ट पनि आउँछ। यो कस्तो हो भने यदि यस्तो हुन्छ भने त्यस्तो हुनेछ भन्ने किसिमको वाक्य हो। जस्तो पहिला बुझौँ यसका भागहरू। त कन्डिसनल सेन्टेन्समा दुईटा भागहरू हुन्छन्। एउटा रहेको छ if clause, शर्त जनाउने वाक्य, जुन क्लजमा कन्डिसन हुन्छ, शर्त हुन्छ। अब यहाँ क्लज भनेको कन्फ्युज नहुनु होला, क्लज भनेको उपवाक्य, वाक्यभित्रको सानो वाक्य। यसमा सब्जेक्ट हुनैपर्छ, भर्ब हुनैपर्छ, अब्जेक्ट होला नहोला। त कन्डिसनल सेन्टेन्समा दुईटा उपवाक्य हुने रहेछ, अर्थात् दुई किसिमको वाक्य हुने रहेछ, एउटा if clause, एउटा मेन क्लज। मेन क्लज भनेको मुख्य वाक्य, अर्थात् जो इफ क्लजमा जो शर्त हुन्छ त्यो शर्त अनुसारको रिजल्ट मेन क्लजमा देखा पर्छ, त्यसलाई चाहिँ मुख्य वाक्य भनिन्छ। यसमा पनि सब्जेक्ट भर्ब अब्जेक्ट हुन्छ। जस्तो यो इफको अर्थ हुन्छ यदि, यदि मसँग पैसा भएको भए म कार किन्थे हो। यस्तो वाक्यमा इफ भनेको यदि, अनि this happens यस्तो हुन्छ भन्नुको मतलब यो चाहिँ तपाईँको कन्डिसन शर्त भयो हैन। यस्तो हुन्छ भने that will happen, त्यस्तो हुनेछ भन्ने जुन यो कमा पछिको क्लज छ, सानो सेन्टेन्स छ, यसलाई हामी मेन क्लज भन्छौँ। यति हामीले बुझ्यौँ। त यस्तो सेन्टेन्सको सुरुवात इफबाट हुन सक्छ, अनलेसबाट हुन सक्छ, प्रोभाइडेड द्याटबाट हुन सक्छ, अनि ह्याडबाट पनि हुन सक्छ र वेयरबाट पनि हुन सक्छ। बेसिक स्ट्रक्चर हामीले बुझिहाल्यौँ। जुन if clause छ त्यसमा कन्डिसन हुन्छ अनि कमा हुन्छ र त्यसपछि रिजल्ट हुन्छ, अर्थात् if clause comma main clause है। Example, if you put ice in the sun, यदि तिमी बरफ घाममा राख्छौ भने कमा it melts, यो पग्लन्छ हैन। त यसरी यो इफ क्लजमा शर्त छ, कन्डिसन छ, सिचुएसन छ र भने मेन क्लजमा के छ, रिजल्ट छ। त दुवैमा के हुन्छ, सब्जेक्ट भर्ब हुन्छ, सब्जेक्ट भर्ब हुन्छ। इफ क्लजमा चाहिँ इफ पहिला हुन्छ। त अब एउटा प्रो टिप के बुझ्नुहोस् भने यसलाई हामी स्वाप गर्न सक्छौँ, अर्थात् रिजल्टलाई पहिला लग्ने अनि इफ क्लजलाई पछाडि लैजाने। जस्तो यहाँ हेरौँ त रिजल्ट पहिला छ, if clause पछाडि। त्यही कुरालाई यो इट मेल्ट्सलाई अगाडि ल्याइयो, त्यसपछि यहाँ कमा चाहिन्न, इफले कमाकै काम गर्छ। त यो पग्लन्छ यदि यसलाई चाहिँ सूर्यमा राखिन्छ भने। यसरी उल्टो तरिकाले पनि लेख्न सकिन्छ, अर्थमा कुनै परिवर्तन आउनु भएन। त्यस्तै यहाँ छ, यो तपाईँले पढ्नुहोला है, यो इक्जाम्पलहरू छ, यो पढ्नुहोस् तपाईँ। अब स्ट्रक्चर हामी सिकौँ। पहिला यो कति प्रकारका कन्डिसनल सेन्टेन्सेसहरू हुन्छन् भने तीन प्रकारका हुन्छन्। पहिलोलाई टाइप 0, त्यसपछि टाइप 1, टाइप 2, टाइप 3। टाइप 0मा चाहिँ सामान्य सत्य, ध्रुव सत्य कुराहरू हुन्छ नि, जस्तो यदि तपाईँ घाममा बरफ राख्नुहुन्छ भने त्यो पग्लन्छ। यो साइन्टिफिक कुरा भयो कि। त्यस्तो कुराहरू छ भने if clause जसमा शर्त हुन्छ, त्यो सिम्पल प्रेजेन्ट टेन्समा हुन्छ, अर्थात् मेन भर्बलाई हेर्ने हो, V1 V5, योभन्दा पहिला सब्जेक्ट होला, त्योभन्दा पछाडि अब्जेक्ट होला नहोला, होइन त? If plus subject plus V1 V5, त सब्जेक्ट अनुसार V1 V5 लाग्ला। जस्तो यहाँ हेरौँ, if you put water in the sun, if you put water in the sun, comma, it boils, it boils, यसरी। त यहाँ पनि सिम्पल प्रेजेन्ट आयो इफ क्लजमा, अनि मेन क्लजमा पनि सिम्पल प्रेजेन्ट आयो। अब त्यसै गरी टाइप 1 को कुरा गर्ने हो भने योमा चाहिँ सम्भव हुन सक्छ कुरो है। जस्तो यसमा पनि इफ क्लजमा माथि जस्तै सिम्पल प्रेजेन्ट हुन्छ, V1 V5 हुन्छ भर्ब चाहिँ इफ क्लजमा। जस्तो if you call me, यदि तपाईँ मलाई बोलाउनुहुन्छ भने I will meet you, म तपाईँलाई भेट्नेछु। यो म तपाईँलाई भेट्नेछु भने के हो? Main clause. यसमा के हुनु पर्यो भने आई भनेको सब्जेक्ट, त्यसपछि will, shall, can, may, must मध्ये एउटा लाग्छ, होइन? यो मोडल भर्ब हो, यसको मैले अलग भिडियो बनाएको छु, त्यो भिडियो हेर्नु होला, यिनीहरूको प्रयोग कसरी गरिन्छ भन्ने। अनि त्यसपछि V1 वा भर्बको पहिलो रूप, होइन, त्यो मिट you, यस्तो हुने भयो। अर्थात् यसमा कुनै कुरा सम्भव छ, यदि तिमी मलाई बोलाउँछौ भने म आउनेछु, होइन त? यस्तो अवस्थामा यस्तो कुरा गर्नु पर्यो भने इफ क्लजलाई चाहिँ सिम्पल प्रेजेन्टमा लगाउने, V1 V5, र मेन क्लजमा चाहिँ फ्युचरको सिम्पल टेन्स लगाउने। जस्तो will, shall, can, may, must plus V1, यो रट्ने हो, will, shall, can, may, must plus V1, यो भइहाल्यो। अब तर यो टाइप 1मा दोस्रो प्रकारको अर भनेर दोस्रो प्रकारको मेन क्लज हुन सक्छ। जस्तो if you want to pass the exam, यदि तपाईँ इक्जाम पास गर्न चाहनुहुन्छ भने, यो चाहिँ एउटा शर्त भयो, होइन? अब यस्तो बेला तपाईँले मेहनत गरेर पढ्नुपर्छ। अब विद्यार्थीलाई भन्दाखेरि यदि तिमी पास गर्न चाहन्छौ भने स्टडी हार्ड, मेहनत गरेर पढ। त यहाँ अरू बेला यहाँ सब्जेक्ट हुन्थ्यो, यहाँ पनि सब्जेक्ट छ, तर यो जो इम्पेरेटिभ सेन्टेन्स आउँछ यो कम्मा पछि, यसमा चाहिँ सब्जेक्ट नभएर V1बाट सुरु हुन्छ यो क्लज। यो इम्पेरेटिभ सेन्टेन्स के हो भन्ने कुरा मैले तपाईँलाई पहिला पढाइसकेको छु। योभन्दा अगाडिको भिडियो ट्याग क्वेसन छ, त्यो ट्याग क्वेसनमा पनि मैले यो इम्पेरेटिभ सेन्टेन्स पढाइसकेको छु। यसमा V1बाट सुरु हुन्छ। त अर्थात् कसैलाई केही आदेश दिने हो त्यस्तो बेला भने यो के गर्ने, मेन क्लजमा चाहिँ सब्जेक्ट राख्नु भएन, यति हो। अब त्यसपछि टाइप 2, टाइप 2मा कस्तो कुरा हुन्छ भने अनरियल प्रेजेन्ट, प्रेजेन्टको कुरा त हो तर सम्भावना चाहिँ कम हुन्छ। जस्तो यसको if clause चाहिँ सिम्पल पास्ट हुन्छ, अर्थात् मेन भर्ब V2 हुन्छ। If plus subject plus V2, if I had money, यदि मसँग पैसा हुन्थ्यो भने I would buy new clothes, म नयाँ लुगा किन्थेँ। तर के गर्ने, पैसा त छैन, पैसा भइदियो भने चाहिँ हुन सक्थ्यो। अर्थात् यसमा खालि सम्भावना, एउटा चाहिँ आफ्नो चाहना अथवा आफ्नो ड्रिम, होइन, आफ्नो सपना, म यस्तो गर्थेँ भन्ने कुरा यहाँ गर्ने हो। यो पनि सम्भावनाको खासै कुरा हुँदैन, किनभने आफूसँग त्यो कुरा हुँदैन है, आफूले सोचेको भन्दा सिचुएसन फरक परेको अवस्थामा। अब लास्ट त टाइप 3, यो त झन् असम्भवै हो, किनभने यो घटना त घटिसकेको छ, अब त्यसलाई फिर्ता गर्न मिल्दैन। जस्तो यो चाहिँ past perfect tense, if clause, if I had money I would have bought a house, मैले घर किनेको हुन्थेँ। जस्तो if you had studied hard, यदि तपाईँले कडा मेहनत गरेर पढेको भए you would have pass, तपाईँ पास हुनुहुन्थ्यो। त यहाँ subject plus would, should, could, might यिनीहरूकै past बनाउने अनि have plus V3 गर्ने, यो चाहिँ टाइप 3 भयो। अब यो तपाईँले स्क्रिनसट लिनुहोस् र त्यसपछि यो सबै स्ट्रक्चरहरू रट्नु होला यदि तपाईँ स्टुडेन्ट हो भने। होइन, ल्याङ्ग्वेज सिक्ने हो तपाईँ भने खालि यसलाई रट्नु पर्दैन, प्र्याक्टिस गर्नु होला। ओके, अब यही कुरालाई हामी डिटेलमा हेर्छौँ। त पहिलो टाइप 0 जुन कन्डिसनल सेन्टेन्स छ, यसमा सामान्य सत्यको कुरा हुन्छ भनेको थिएँ, त्यही कुरा हामीले त्यहाँ इक्जाम्पलमा पनि हेरिसक्यौँ। जस्तो यो स्ट्रक्चर हो है, यो स्ट्रक्चर तपाईँ पढ्नु होला। जस्तो if water boils, यदि पानी उम्लन्छ भने, comma, it changes into steam, यो बाफमा परिवर्तन हुन्छ, परिणत हुन्छ। त्यस्तै if you put water in the sun it boils, यदि तिमी पानी घाममा राख्छौ भने यो उम्लिन्छ। यसरी जुन साइन्टिफिक कुराहरू हुन्छ, ध्रुव सत्य कुराहरू हुन्छ, त्यो गर्दाखेरि if clause simple present, main clause पनि सिम्पल प्रेजेन्ट, यति चाहिँ ध्यान दिनु होला। त्यसपछि टाइप 1 को कुरा गर्दाखेरि यो सम्भव छ, यो रियल हो, पोसिबल पनि हुन्छ, होइन?
कुनै कुरा यदि सम्भव हुन्छ, यदि त्यो शर्त पुरा हुन्छ भने त्यस्तो बेला यो युज गर्ने। यसको लागि if clause simple present हैन, V1 V5 र मेन क्लजमा will, shall, can, may, must plus V1 हैन। यहाँ स्याल र मस्ट लेखेको छैन, अघिको टेबलमा छँदैछ, त्यो त्यहाँ पढ्नु होला। जस्तो I shall go for a swim if it is fine, यदि मौसम सफा हुन्छ भने म पौडी खेल्न जानेछु। यता हामीले इफ क्लजलाई पछाडि राख्यौँ, राख्न मिल्छ मेन क्लजलाई अगाडि राखेर है। तर अब यहाँ तपाईँ हेर्नुहोस् त, if you see a snake, यदि तपाईँ सर्प देख्नुहुन्छ भने don't tease it, यसलाई नजिस्काउनुहोस्। यहाँ चाहिँ सब्जेक्ट छैन, यहाँ माथिको जस्तो है, यो आई छ नि, यस्तो सब्जेक्ट यहाँ छैन। यो केबाट सुरु भएको छ भने don't plus V1, अर्थात् V1 वाला जुन इम्पेरेटिभ सेन्टेन्स छ, V1 बाट सुरु हुने सब्जेक्ट नभएर त्यसकै नेगेटिभ सेन्टेन्स हो। त इम्पेरेटिभ सेन्टेन्सको इक्जाम्पल हो, यदि तिमी सर्प देख्छौ भने नजिस्क्याऊ। कसैलाई यदि निर्देशन दिनु छ हैन, डाइरेक्सन दिनु छ, सिकाउनु छ, आदेश दिनु छ भने इम्पेरेटिभ सेन्टेन्स युज गर्ने। त्यति बेला यति कुरा ध्यान दिनु होला, कमा पछि सब्जेक्ट हुँदैन, त्यति फरक हो त्यो टाइप 1 मा दुईटा जुन छ। अनि टाइप 2 मा अनरियल प्रेजेन्ट, कम सम्भावना भएको हैन, वर्तमानको कुरा गर्दाखेरि। अब यसमा यही छ, if clause simple past र मेन क्लजमा वुड, should, could र माइट र त्यसपछि V1। अघि टेबलमा फुल छ, यहाँ ठाउँ नभएर मैले वुड र कुड मात्र लेखेको छु, त्यो पढ्नु होला। जस्तो if I had money, यदि मसँग पैसा हुन्थ्यो भने I would buy new clothes, म नयाँ लुगा किन्थेँ। हेर्नुहोस् त, यो ह्याड भनेको मेन भर्ब हो, V2 छ यो, अर्थात् if clause simple पास्टमा छ भने main clause would plus V1, अर्थात् यो मेन क्लज हो। त्यस्तै गरी यसलाई उल्टो तरिकाले लेख्दाखेरि मेन क्लज पहिला they would do it, उनीहरू यो गर्थे, if they could, यदि तिनीहरू सक्थे भने। त यहाँ हेर्नुहोस्, मेन क्लजमा वुड प्लस V1 छ भने यता if clause simple past छ, V2 छ, यो क्यानको कुड छ। यही तरिकाले टाइप 3 अनरियल पास्ट जुन असम्भव छ, यसमा if clause चाहिँ पास्ट पर्फेक्ट टेन्स, जस्तो ह्याड प्लस V3 र main clause would have plus V3, could have plus V3, should have plus V3, might have plus V3 हुनु पर्यो। त्यो अघि टेबलबाट हेरेर याद गर्नु होला। यहाँ मैले ठाउँ नभए हुनाले वुड have plus V3 मात्र गरेको छु है। टाइप 2 मा वुड प्लस V1, type 3 मा वुड have plus V3, यस्तो हुनु पर्यो। यदि तिमीले कडा अध्ययन गरेको भए तिमी पास हुने थियौ। If you had studied hard, यदि तिमीले कडा मेहनत गरेर पढेको भए you would have passed, तिमीले पास गरेका हुने थियौ। अर्थात् but you didn't study, तर तिमीले त अध्ययन गरेनौ, एन्ड डिडन्ट पास, र पास भएनौ। अब यसलाई चेन्ज गर्न सकिँदैन त, अब त फेरिबाट पढ्नु पर्यो चेन्ज गर्नलाई। त यही तरिकाको अर्को पनि सेन्टेन्स छ, त्यो हेर्नु होला। अब प्रो टिप एउटा के दिउँ भने यदि हाम्रो यो टाइप 2 वाला सेन्टेन्स छ नि, त्यो टाइप 2 सेन्टेन्समा चाहिँ वेयर लाग्छ, वाज लाग्दैन आईसँग। फर इक्जाम्पल यहाँ हेर्नुहोस् त, if I were you, यदि म तपाईँ भइदिएको भए I would never accept the proposal, म प्रपोजल एक्सेप्ट कहिले पनि गर्थेन। त यहाँ आईसँग त उसरी वाज लाग्छ, तर यहाँ वेयर लगाउनु पर्ने भयो। अब किन? अब नियम यस्तै बनाएको छ, थाहा भएन। हेर्नुहोस्, वाज लगायो भने यो इनकरेक्ट हुन्छ, वेयर लगाउनु पर्यो जुनसुकै सब्जेक्टसँग पनि। कुनमा? टाइप 2 मा। अरू हुने मिस्टेकहरू के हो त भन्दाखेरि अब यहाँ थोरै मिस्टेकहरू छ, यो तपाईँले हेर्नु होला, पढेर तपाईँ बुझिहाल्नुहुन्छ। अब भिडियो लामो हुन्छ, त्यही भएर म अगाडि बढ्छु। जस्तो अब यहाँ प्र्याक्टिस गरौँ। It changes into steam if water, यो बाफमा परिणत हुन्छ यदि पानी उमालिन्छ भने। अर्थात् यहाँ के हो त भने जेनरल ट्रुथवाला जेरो टाइपको यो कन्डिसनल सेन्टेन्स हो। त्यसमा के लाग्छ तपाईँलाई थाहै छ। अनि इफ क्लजमा चाहिँ सिम्पल प्रेजेन्ट लाग्छ, त्यही भएर के हुने भयो? बोइल्स हुने भयो, होइन? त्यही तरिकाले अरू तपाईँको यहाँ क्वेसनहरू छ। अनलेस you work hard, तपाईँले कडा मेहनत नगरेसम्म, अनलेस भनेको नगरेसम्म, नभएसम्म, होइन? यो पहिलो क्लज चाहिँ तपाईँको जुन if clause हो, यहाँ इफ नलागे पनि अनलेसले इफको काम गरे हुन्छ। त यस्तो अवस्थामा यता पनि नेगेटिभ अर्थ दिने लगाउनु पर्छ। जस्तो you can't pass the exam, तिमी इक्जाम पास गर्न सक्दैनौ। सकभर यहाँ नेगेटिभ लगाउने या नेगेटिभ अर्थ दिने किसिमको चाहिँ क्लज बनाउने यसलाई, यो चिज ध्यान दिनु होला। त्यस्तै गरी यो बाँकी तपाईँ हेर्नुहोस्। अनि त्यस्तै यहाँ छ अब एक लेभल अगाडिको अलि अप्ठ्यारो किसिमको, If Rachana had passed last year, यदि रचनाले लास्ट इयर पास गरेको भए, ह्याड प्लस V3 भनेपछि if clause कुन टाइपको हो त्यो टाइप थाहा पाउनु पर्यो। ह्याड प्लस V3 भनेपछि टाइप 3 हो। त यहाँ के हुनु पर्यो? Would have plus V3, could have plus V3, should have plus V3 टाइपको हुनु पर्यो। त्यस्तै if you want If you want भनेपछि यहाँ भी वान छ। भी वान छ भनेपछि टाइप 1 हो, हैन? टाइप 1 मा पनि यहाँ आदेश दिने किसिमको छ, त्यही भएर इम्पेरेटिभ सेन्टेन्स हुनु पर्यो, भी वान हुनु पर्यो। त भी वान वर्क छ अनि बाँकी त वर्क हार्ड। यदि तिमी ह्याप्पी हुन चाहन्छौ भने कडा मेहनत गर भने। त्यस्तै ह्याडबाट यदि कुनै सेन्टेन्स सुरु भयो भने यो टाइप 3 हो भनेर बुझ्नु पर्यो, किनभने ह्याड प्लस भी थ्री छ। यो if clause मान्नुपर्छ। ह्याड सुरुमा देख्नुभयो भने यो टाइप 3 हो, टाइप 3 हो भने would have plus V3, would have taught। त्यसै गरी लास्टमा अब बोनस च्यालेन्ज यो तपाईँलाई। अब यहाँ तपाईँलाई कति पनि केही पनि दिएको छैन, खालि टाइप 0 को एउटा सेन्टेन्स बनाउनुहोस्, टाइप 1 वाला एउटा सेन्टेन्स बनाउनुहोस्, सक्नुहुन्छ भने इम्पेरेटिभ वाला पनि बनाउनुहोस्, दुईटा हुन्छ। अनि टाइप 2 मा चाहिँ फेरि एउटा सेन्टेन्स थप्नुहोस्, अनि टाइप 3 मा एउटा सेन्टेन्स बनाउनुहोस्। यति तपाईँको एक्सर्साइज रहेको छ। यदि तपाईँले यो प्र्याक्टिस गर्नुभयो भने अवश्य पनि तपाईँले सक्नुहुनेछ। हस् त, आजको लागि यति नै गरौँ। अर्को भिडियोमा तपाईँहरूसँग भेटघाट हुने नै छ। नमस्कार।